लामकाने खसी, लामकाने खसी, विरोध नगरिदिनुहोस् हजुर हो, लै लै पानी खाऊ बसी, विरोध नगरी बसिदिनु हजुर हो, पानी खाऊ बसी, गाई चरो गाउँ।
खसी खसी आउँछ खै मलाई पनि। भइरहेछ होइन, उहाँले विश्वास गरेर पठाइदिनु भएको छ।
ओ हजुर,
उहाँको माता पिता यो स्वर्गीय प्रेम बहादुर लाबुङ।
फ्राई गर्यो।
सुँगुरको मासुमा पल्किने।
नमस्कार दर्शक महानुभावहरू, सदा झैँ आज पनि म यहाँ किचनमा आएको छु र किचनमा चाहिँ यहाँनिर सबैजनाले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। ल उहाँहरू किचनमा आज उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। सबैजना टोली यसरी तरकारीहरू काट्दै हुनुहुन्छ। यहाँनिर हाम्रो के अरे
खोर्सानी जत्तिकै कडा भएर श्रमदाताहरू आउनुहोला देशको विकासको लागि।
ओहो ल ल ठिक छ है नानाको। ल यसै गरेर यहाँनिर मटर खोस्रिँदै हुनुहुन्छ र यहाँनिर हाम्रो नानाहरूले खोर्सानी जस्तै कडा भएर आउनु होला भनेर चाहिँ उहाँ एउटा सन्देश दिनुभएको छ। भनेपछि आज हाम्रो नानाहरूले चाहिँ खोर्सानी काट्दै हुनुहुन्छ होइन? के को लागि खोर्सानी नाना?
यो तरकारीको लागि।
तरकारीको लागि। हजुर हजुर, ल ठिक छ। हाम्रो नाना हुनुहुन्छ हाम्रो सक्रिय श्रमदाता। हजुर त धरान कतिबाट पो?
हामी त पहिल्यैबाट हो।
होइन, धरान कतिबाट?
ए 11बाट हो।
धरान 11बाट। ल हाम्रो नाना धरान 11बाट हुनुहुन्छ। ल हजुरलाई पनि धेरै धन्यवाद। किचनमा आज मात्रै हो कि योभन्दा अगाडि पनि तपाईँ?
किचनमा भयो 6-7 चोटि।
ए
हजुर, पाइपदान श्रमदान गरेको त भयो, पहिल्यैबाट हो, सुरुवातबाटै हो, उद्घाटनबाटै हो।
हजुर हजुर हजुर
माया धरानेमा साबुन फ्याक्ट्रीदेखि माथि ओसोमा गिटी कुट्दैदेखि अब यहाँसम्म आइपुग्यो, 2.5 वर्षसम्म श्रमदानै हो।
हजुर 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 ए हजुर, ल ठिक छ। हजुर निरन्तर श्रमदान चलिरहेछ होइन हाम्रो?
हजुर, निरन्तर अब चलिरहोस् भन्न चाहन्छौँ र कतिपय आफ्नो देशको लागि श्रमदाताहरूलाई यदि मुद्दा नलागोस् आफ्नो गाउँको विकासको लागि भन्दै श्रमदानमा सधैँ आउनुहोला।
हजुर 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 हजुर
देश विदेशबाट पनि सहयोग दिनुहुँदैछ, उहाँहरूको लागि पनि धेरै धेरै आह्वान गर्न चाहन्छु र श्रमदानमा आउनुहोला भन्दै म चाहिँ श्रमदानमा आज चाहिँ किचनमा
हुन्छ
यो फल्कुला भाजी राम्रो भयो है।
खोर्सानी काट्दै गरेको बहिनी
हुन्छ। हस् नाना, हस्। हजुरको नाम चाहिँ?
मेरो सरिता राई हो।
सरिता राई। हुन्छ, हस्, सरिता राई नाना हुनुहुन्छ। र यसै गरेर हाम्रो आमाहरू हुनुहुन्छ। यसै गरेर हाम्रो कमला के अरे विमला नाना हुनुहुन्छ। नाना नमस्कार। भनेपछि आज हाम्रो हड्डी बिनाको खसी हो? खसी, ल
हड्डी बिनाको फर्सी अरे खसी।
फर्सी कि खसी? ल हाम्रो नानाहरू उताबाट आउँदै हुनुहुन्छ। ल है, ल टिम आउँदै हुनुहुन्छ। ल यसै गरेर किचनको टिम तरकारी आज चाहिँ यहाँ आज किचनमा चाहिँ परिकार परिकार छ, तपाईँले देख्न सक्नुहुन्छ। यो परिकार हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। ल यसै गरेर हाम्रो नानाहरू हुनुहुन्छ भने हाम्रो आज बाजे पनि हुनुहुन्छ। नमस्कार बाजे,
नमस्कार, 88 years all.
88 years old. ल हाम्रो बुवाले यतिखेर चाहिँ ओहो
यहाँ हेर्नु है, यहाँ हेर्नु है, कति वर्षको बाले चाहिँ यहाँनिर खिच्दै हुनुहुन्छ, यहाँनिर काम गर्दै हुनुहुन्छ।
my name is Kanjiman Gurung हो।
यहाँ हेर्नुहोस्, यहाँ यस्तो उमेरमा पनि श्रमदान गर्नलाई यस्तो चाहिँ रौस चल्छ भने हामीलाई के नचल्नु।
यस। ल ओहो ओहो हजुर, ल 88 हाम्रो बाजेले अहिले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ बुवा?
2 वर्ष कम 90।
मलाई सुन्नुहोस्, 84 85 यसले यति तगडा बनाउनु
हजुर तगडा बनाउनु भएको छ। ल ठिक छ। त्यही भएर अहिले के अरे धन्यवाद भन्नुहुन्छ होइन? ल ठिक छ। हाम्रो बुवाले अहिले चाहिँ यहाँनिर आलु काट्दै आलुको बोक्रा खोसल्दै हुनुहुन्छ।
अब।
हाम्रो श्रमदाताहरूलाई भोकाएर आउनुहुन्छ, त्यस कारणले गर्दाखेरि तरकारी पकाउनको लागि यहाँनिर। र हाम्रो एकदमै गिताङ्गे आमा हुनुहुन्छ यहाँनिर चाहिँ उहाँले।
आलुले हेर्नु, आलु हामी त जसले पायो त्यसैलाई श्रमदान त
अलि
ए ल ठिक छ।
खुसीले
अगाडि बस्नु थियो, यो
खुसीले
यसरी
बाटो पर्नु नि है।
साह्रो गीत गाउने हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो।
श्रमदातालाई आज खानेकुरा पकाउन बसेको छ।
हजुर
हजुर आमै अलि माथि साह्रो त बाबा हेर्नु, यो भाँडा मस्काउनु पर्यो, धारामा जानु पर्ने, अप्ठ्यारो भयो।
यसै गरेर यहाँनिर बाटो ल अप्ठ्यारो भयो। ल यसै गरेर यहाँनिर हाम्रो किचनको टिम आइसक्नु भएको छ भने हाम्रो नमस्कार भनेपछि आज पनि हजुर किचनमा हुनुहुन्छ होइन?
नमस्कार दशमला जोडी भुइँसोरी। हजुर किचनमा यसो के केहरू काट्नु सघाउनु, हल्ला गर्नु, मचाउनु।
भुइँसोरी किचनमा हुनुहुन्छ, यसो सघाउँदै हुनुहुन्छ भरे श्रमदाताहरूलाई होइन, जस हामीलाई पनि मिठो खाना पकाएर खुवाउनुला, खाना पकाएर खुवाउनु होला होइन?
हजुर श्रमदाताहरू हामीले नि मिठो खाना परिहाल्यो नि, श्रमदाताहरूले दिनु पर्यो होइन।
हजुर हो हजुर
मरिमरि पाइप तानेर आउनुहुन्छ, गलेर निक्लिनुहुन्छ।
हो नि हो हो।
अनि यो खाना दिने दाताहरूले चाहिँ यसरी लाइनै चाहिँ
खाना चाहिँ सबैले दिनु भनेर उहाँहरू चाहिँ म दिन्छु र म दिन्छु भनेर पालो पालो कुरेर उभिराख्नु भएको छ।
पालो पालो कुर्दा कुर्दा कालो भिड होइन उभिराख्नु भएको छ हाम्रो देश विकासका लागि, धरान विकासका लागि होइन।
हजुर, उहाँहरूलाई धन्यवाद होइन हाम्रो तर्फबाट। धरान विकासका लागि धरानको खानेपानीको पाइप बोक्नेहरूको लागि चाहिँ खाना हामी चाहिँ राम्रै खुवाउँ, मेरो पनि पालो कहिले आउँछ भनेर कुरिराख्नु भएको छ।
हो हो हजुर, कुरिरहनु भएको छ।
यसरी उहाँहरूले चाहिँ खाना खुवाउने दाताहरूलाई चाहिँ धन्यवाद म दिन चाहन्छु।
हजुर हजुर हजुर, हुन्छ, हस् नाना, हस्, thank you, हजुरलाई धेरै धन्यवाद।
हजुर नमस्ते।
र यसै गरेर यहाँनिर टमाटर काँक्राहरू सबै रेडी छ। आज स्पेसल भेजिटेबल्स रहेछ है। ल ल, यहाँनिर अदुवा लसुन केलाउँदै हुनुहुन्छ हाम्रो नानाहरू। ल ल, ठिक छ। हाम्रो नानाको नाम चाहिँ हजुर दिलु राई, धरान 16।
हजुर, मेरो दिलु राई, धरान 16।
ल, हाम्रो आमाको नाम चाहिँ
मेरो टिका कठेर, धरान 13।
धरान 13। ल, हाम्रो आमाको
ओममाया राई, धरान 13।
धरान 13। ल, हाम्रो उहाँहरू चाहिँ जङ्गल जानु नसकेको कारणले गर्दाखेरि यहाँ सघाउँदै हुनुहुन्छ होइन।
हजुर।
ल, हाम्रो यता हाम्रो आमाको नाम चाहिँ
धरान 20बाट।
धरान 20बाट। ल ठिक छ, हाम्रो धरान 20बाट पनि आउनु भएको छ है। ल, यहाँनिर हाम्रो 20 वडाबाट आउनु भएको छ भने यतातिर हाम्रो नानाहरू काट्दै हुनुहुन्छ भने यतातर्फ हाम्रो के के पाक्दै रहेछ त म तपाईँलाई थोरै जानकारी दिन्छु। ल है, ल यसै गरेर हाम्रो दाजुहरू हुनुहुन्छ। वाउ, के पाक्दैछ यहाँ? तातो तातो कालो दाल। ओहो, अर्ग्यानिक रजली दाल हो, स्पेसल छ
एकचोटि एक भएन, दुईचोटि गयो, एकचोटि आधी छ आधी उता दुईतिर भाइ छुइनँ।
दुईतिर। ल भनेपछि शङ्कर दाई, आज तपाईँको घाउ पनि निको भएछ होइन? के हो तपाईँ आज यहाँनिर किचनमा खट्दै हुनुहुन्छ नि, निकै तपाईँको ठुलो भूमिका देखे जस्तो छ, यहाँ यत्रो यत्रो भाँडामा पकाउँदै हुनुहुन्छ। के छ आजको खानेकुरा?
आज स्पेसल चिज छ नि, हेर्नु न कति यहाँ हेर्नु आइटम आइटम छ।
स्पेसल छ नि? हजुर,
भन्छु नि म, 5 स्टार होटलमा नपाउने चिज छ, तर 5 स्टार होटलमा यत्रो भयो खाना खाएकै छैन, तर पनि यस्तै हुन्छ भन्ने चाहिँ थाहा छ होइन।
पाउँछ, खानु पाउँछ, खाएकै छैन, थाहा छ होइन? हो हो, स्पेसल छ होइन?
त्योभन्दा स्पेसल छ, हेर्नु न, लाइनले पाकेको छ, पुरानो लाइनले पाकेको।
हो हो, पाएको छ। यहाँ के पाकेको छ यहाँ चाहिँ? ए, खाना पनि एक बान खाना पनि पाकिसक्यो। ल ओहो, ल हेर्नुहोस् त खाना।
ओहो ल, ए
ओहो, तातो तातो रहेछ, हर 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 बास्ना, हर हर बा। भनेपछि हाम्रो आजको खानाको दाता चाहिँ को हुनुहुन्छ दाजु?
हाम्रो आजको दाता चाहिँ हाम्रो कमला दिदीले खै कोटा के हो, उहाँसँगै बुझ्नु न ल, मलाई त्यति के थाहा छैन ल।
कमला। ए हजुर, ल हुन्छ, हस् हुन्छ, धन्यवाद हजुर दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी किचनमा खट्ने टिमहरू आज। ओहो, आज त के को मासु हो यस्तो?
यो चिकन हो, बक हो, ए पट हो,
चिकन हो। ओहो, पर्क र चिकन छ। ए ल, मसरुम छ होइन?
मसरुम छ। हजुर
ल, भेजिटेबल्सलाई मसरुम, त्यसपछि चिकन खानेलाई चिकन, बङ्गुर खानेलाई बङ्गुर।
हजुर,
ल ल, यसरी यहाँनिर उहाँहरूले पकाउँदै हुनुहुन्छ। यसरी टिम लागिरहनु भएको छ, किचनको टिम डटफट लागिरहनु, ओके ओके, डटफट गरिरहनु भएको छ भने हाम्रो यहाँनिर सधैँ एकदम स्पेसल खाना पकाउने चाहिँ हाम्रो इटालीदेखि हाम्रो माग हुन्छ है।
लागिरहेको छौँ हामी, धमाधम लागिरहेको सरी है। ए कुक होइन,
कुक स्पेसल कुक चाहिँ इटालीदेखि हाम्रो आउनुहुन्छ।
कहाँतिर छ हौ?
ल, के हो तपाईँ त अनि सुँगुरको मासुमा पल्केर हौ भन्दाखेरि त अनि राइनीतिर पनि यसो भन्दै हुन्थ्यो नि अस्ति।
अनि ढल्किनु पर्यो नि त।
लु भनिदिनु त एकचोटि फेरि।
सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने होइन के, यता रैनी पनि छु के,
ल ठिक छ।
त्यसो हो के।
ए त्यसो चाहिँ हो।
लिम्बुनीले मात्रै कडक होइन नि, रैनीले पनि कडकै बनाउँछ के।
ए त्यही त भने त मैले अस्ति तपाईँको फेसबुकमा हेरेको थिएँ होइन, लिम्बुनीतिर मात्रै ढल्किने भयो, राइनीतिर पनि हामी पनि छौँ है भनेर हेरिरहेको थिएँ क्या मैले।
हो नि हौ, के गर्नु, कोटा खाली छ, यसो ढल्किँदै गर्नु होला।
त्यसो ठ्याक्कै सम्झना आयो मलाई। ल यसरी खाली छ। हजुर हजुर,
श्रमदानको कोटै फेरि दायाँ बायाँ नबुझ्नु होला,
दायाँ बायाँ बुझ्नु भन्दा फेरि गाह्रो छ नि होइन, बर्बाद हुन्छ नि फेरि।
बर्बाद हुन्छ फेरि।
ल यसो गरे ओहो
त्यही भएको कारणले आज चाहिँ एकदमै बढी सुँगुरको मासु उपलब्ध गराउने दाताज्यूहरूलाई हृदयबाट नमन।
हजुर, नमन।
यस्तै सहकार्य हामी श्रम गर्छौँ, तपाईँहरूले यस्तो आफ्नो पकेट मनी बचाएको, आफूले दिनरात नमानी कमाएको पैसा हामीलाई यसरी दिँदै हुनुहुन्छ, एक त धरान विकासको लागि र अर्को कुरो चाहिँ हामीले गर्नुपर्छ, यो कुरा चाहिँ जरुरत छ। अब हामीले हेर्दै जाने हो भने मैले बुझेअनुसार चाहिँ है के भन्न चाहेँ भने बोल्दा बोल्दै क्यामेराले पुऱ्याउनु भयो, सबैलाई धन्यवाद।
हजुर
मलाई मनमा पनि लागिरहेको कुरो होइन, अनि त्यसमा पनि श्रमदान धरानमै मात्रै किन भन्नुहुन्छ के, धेरैजनाले मलाई सोध्ने प्रश्न, श्रमदान धरानमै मात्रै किन, पानीको पाइप तान्ने धरानमै मात्रै किन?
हजुर
एकदम सही, हरेक ठाउँमा छ, हरेक कुनामा, हरेक कन्दरामा त पानीको मुहान छ, उपयोग गर्न पाएको छैन होइन। त्यो नपाइरहँदाखेरि चाहिँ श्रमले पनि एउटा यस्तो राम्रो काम गर्दो रहेछ भन्ने कुरा यहाँबाट चाहिँ एउटा उदाहरण। र अहिले हामीले यो पाइपको पानीको हामीलाई धरानमा पानी पुगेन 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 भनेर हामीले जति भनिरहेको छौँ, धरानमा मात्रै होइन, विभिन्न ठाउँमा पानी पुगेको छैन। सबैजनालाई आवाज उठाउनु होला। यदि हामीले अंश पाउने हाम्रो के भन्छ पुस्ता पुस्तादेखि अंश पाउने हामी हक र हितको लागि लड्छौँ भने हामीले राज्यबाट पाउने अधिकार हामीले पाएको छौँ कि छैनौँ, यो अवसर हामीले सुनिश्चित तरिकाले हामीले उपभोग गर्न पाएको छौँ कि छैनौँ, त्यो आफ्नो आफ्नो ठाउँबाट बुझ्नु होला, आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु होला।
आवाज हो, आवाज पनि हो।
हिजोको दिनमा मेयर हर्क साम्पाङज्यू काठमाडौँ कुचेको गाग्री लिएर पुग्नुभयो होइन। धरानको आवाज होइन, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ सबैजनाले। त्यो रित्तो गाग्री भनेको त्यो पानीको लागि धरानको लागि मात्र होइन यो आवाज, जुन जुन ठाउँमा पूर्व मेची पश्चिम महाकालीसम्मको आवाज हो। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो अधिकार राज्यले हामीलाई के दिएको छ, त्यो राज्यको दिएको कुरा चाहिँ हामीले उपभोग गर्न पाएको छौँ कि छैनौँ, त्यो कुरा हामीले सोच्न जरुरी छ। हामीले एउटा रित्तो गाग्री देखेर, हामीले एउटा पाइप बोकेको देखेर, एउटा ढुङ्गा बोकेको उसले देखेर के विकास हुन्छ र भन्ने होइन। तर हामीलाई राज्यले दिएको सेवा सुविधा हामीले भरपुर मात्रामा प्रयोग गरेको छौँ कि छैनौँ, त्यो कुरा पनि विचार गर्न जरुरी छ है।
हजुर हजुर हजुर, होस् हस्, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
र यसै गरेर यहाँनिर सब के अरे मसलाहरू लिँदै हुनुहुन्छ।
ल ठ्याक्कै नि बहिनी।
यहाँनिर अदुवा लसुनको पेस्टहरू यहाँनिर हालेर चिटिक्क पारेर भरे मजाले पकाउँदै हुनुहुन्छ यहाँनिर हाम्रो नानाहरूले सट्ट लाएर आज चाहिँ फ्राई गरेर नखाने मान्छेलाई स्मेल आयो क्या। ल हाम्रो यहाँनिर हुन्छ दाल दाल दाल, ल यसरी चाहिँ तयारी हुँदैछ। ल दालवाली, मासुवाली, बङ्गुरवाली, सुँगुरवाली, चिकनवाली होइन। ल ठिक छ है। ल सुँगुरवाली, ल ल यसरी यहाँ खानावाली, ल खाना यहाँ खाना यसरी पाक्दैछ। र दर्शक महानुभावहरू यसरी यहाँनिर उहाँहरू मिलेर चाहिँ काम गर्दै हुनुहुन्छ। ल ल हाम्रो के अरे समला नाना पनि हुनुहुन्छ। नाना सेवा र नमस्कार सेवा होइन।
नमस्ते।
भनेपछि आज यस्तो राम्रो ड्रेसमा हाम्रो नाना राम्री भएर आउनुभएछ। के छ आज तपाईँहरूको? जहाँ कमला त्यहाँ समला, जहाँ समला त्यहाँ कमला हो?
हो
ए ओहो
म बिहान चाहिँ उता एकछिन मेरो काम थियो फाल्टै पूजापाठहरूमा, त्यही भएर म अहिले चाहिँ यति लुगा लगाएर आउनु बाध्य भयो।
हजुर, ए हजुर हजुर हजुर, ए हजुर,
छिटै कामहरू सक्यो अनि फेरि अहिले आइपुगेको बहिनी। अनि अब तपाईँले भने जस्तै अब कमला दिदी र अब दिदीले पनि मलाई छोड्नु न, म पनि उहाँलाई, तर अरूहरू उहाँ छेमाहरू सबैजना नै मिलेर अब गर्नुपर्छ। किचनदेखि लिएर होइन, श्रमदानमा पनि पाइप तान्नुदेखि लिएर सबैको मन मिल्यो भने त्यही हो ठुलो कुरा। अनि उता मेन दाताहरूलाई नमस्ते, दाताहरूलाई पनि उहाँहरूले हुन्छ नि यहाँनिर अब हाम्रो श्रमदाताहरूलाई खाना खाजाको लागि मजाले उहाँहरूले आर्थिक सहयोग गर्नुहुन्छ।
हजुर,
त्यही अनुसारको यहाँ हामीले पनि खटेर चाहिँ मजाले हाम्रो श्रमदाताहरूलाई खाना पकाएर दिनु पाऊँ, त्यही नै भन्नु चाहन्छु होइन।
हो,
अनि तपाईँहरू मेरो बहिनीहरूलाई धेरै धेरै, हाम्रो लीला बहिनीको झन् धेरै जो छोरी मान्छेमा स्ट्रङ देखेँ पत्रकारमा, भिर पाखा एकदम हामी पाइप सँगसँगै श्रमदाता सँगसँगै हाम्रो बहिनीले पनि यसरी हाम्रो कामलाई सबै देश विदेश हाम्रो जनताको सामु, हाम्रो आर्थिक दाताहरूको सामु पुर्याइदिनुहुन्छ।
हजुर,
तपाईँलाई पनि धन्यवाद।
thank you.
हामी छोरी मान्छे पनि छोरी मान्छे सकिन्छ।
हजुर, केही गर्न सकिन्छ, केही गर्न सक्छौँ भन्ने एउटा होइन हामीमा पनि छ, तर के गर्नु होइन।
हो होइन, हार कहिले खानु हुँदैन बहिनी।
हजुर, हो।
यस्तो मान्छे भनेको नि त्यस्तो कुराहरू कति आउँछ जान्छ होइन, तर पनि मेन चाहिँ त्यो भिड पहाडमा चाहिँ गएर तपाईँहरू क्यामेरा तेर्छाउनु, हाम्रो भिडियो खिचाउनु गाह्रै हो, लड्ने समय पनि हुन्छ, तलतिर हेर्दैन यसरी। म चाहिँ त्यो देख्थेँ क्या, म त्यो भएर भिडियो गर्नु अलिक सक्दिनँ क्या म चाहिँ। अब कामको काम तपाईँहरूलाई पनि त्यस्तै जति पाइप तान्छौँ त्यति नै तपाईँहरूले देश विदेशमा देखाइदिनु भएको छ। यहाँ खानाको लागि सबै होइन, उहाँहरूले दाताहरूले के भन्नुहुन्छ भने हामी यहाँ काम अब तपाईँहरू यहाँ हामी अब यो अहिले खानाहरूको लागि हामी घर जाँदा चाहिँ तपाईँहरूले हालिसकेको हुँदो रहेछ, उता हेर्नु हुँदो रहेछ, अनि कति दिनुभयो दाताहरूले, कति श्रमदाताहरूले कति दिनुभयो, के दिनु, सबै हेर्नु हुँदो रहेछ उहाँहरूले।
ए हजुर,
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब दाताहरूले चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ, दाताहरूले चाहिँ उहाँहरू त भगवानै मान्नुपर्छ होइन, हाम्रो भोग तिर्खा मेटाउनुको लागि पाइपदेखि लिएर हरेकमा डोनेसन दिनुभएको छ उहाँहरूले।
उहाँहरूले चाहिँ यहाँको हाम्रो काम, हाम्रो पसिना अनि मेन तपाईँहरू पत्रकारहरूले ठाउँ ठाउँ पुऱ्याइदिनु भएको छ। त्यो चाहिँ एक एक हेर्नुहुन्छ र अरे के कति के कसो सबै दाताहरूले भन्नुहुन्छ कि भरे मजा गयो भने दाताहरूले यसरी दिनुभयो नानी, त्यसरी एकदम खुसी लाग्यो भन्नुहुन्छ।
ओहो, म्यासेज तपाईँहरूलाई गर्नुहुन्छ।
अनि उहाँहरूले धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँहरूलाई मेन चाहिँ बहिनीहरूले पनि देश विदेश पुऱ्याउनु भएको छ हाम्रो भिडियोहरू, हाम्रो कामलाई सत्य तथ्य स्पष्ट देखाइदिनु भएको छ जनताहरूलाई होइन, त्यही नै खुसी लाग्छ। अब पत्रकारहरू भएपछि तपाईँहरू जस्तो हो, तपाईँहरू जस्तो पत्रकार हुनु पर्यो क्या, के प्रष्ट देखाउनु काम के छ के हामी त्यो हो नि त। तर अरू पत्रकार कुनै पत्रकारहरू चाहिँ अब हाम्रो कामलाई पनि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्न, हेर्नुहुन्न। एकपटक उहाँ अब हाम्रो प्रदेशको पत्रकार हुनुहुन्छ, उहाँहरू पनि आएर तपाईँहरू जस्तै हाम्रो भिडियो खिचेर हाम्रो काम सही हो कि गलत हो हेरेर आएर प्रत्यक्ष हेरेर खिचेर उहाँहरूले पनि देश विदेश पुऱ्याइदिनु हुन अनुरोध गर्छु। कहिले म चाहिँ भन्छु क्या, काम गर्नु दिनुपर्छ, काम गर्ने मान्छेलाई अगाडि बढ्नु दिनुपर्छ, खुट्टा तान्नु हुँदैन। हामी भनेको देशको लागि हो, हामी भनेको किन हामी घरमा नानीहरू छोरी छोरी 10 काम छोरी छोरी किन आउँछौँ त? देश पेटको मेयर साहबले भन्नुहुन्छ नि, देशको लागि पनि हप्तामा एकपटक देशको लागि गर्नु है भन्नुहुन्छ नि होइन, 6 दिन पेटको लागि, देशको लागि, त्यसरी त भइरहेछ त।
6 दिन पेटको लागि, एक दिन देशको लागि होइन।
त्यस्तो भावना लिएर सबै घरको दिनौँ नभए पनि हप्तामा एकपटक धरानको जनताहरू आइदियो भने झन् एकदम धेरै विकास पनि हुन्छ।
हजुर हजुर,
र मेन चाहिँ म त आर्थिक सहयोगदाताहरूलाई चाहिँ धेरै खुसी लाग्छ कि उहाँहरूलाई धेरै ढोग्नु मन लाग्छ।
धेरै धेरै खुस, धन्यवाद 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 होइन। हजुर हजुर, हो।
उहाँहरूले त बहिनी केमा चाहिँ दिनु भएको छैन भन्नु न, पाइपमा पनि यस्तै खानामा भन्नुहुन्छ, अब सबै दाताहरूलाई नै भन्छु, खानादेखि लिएर फेरि खानामा दिनुभयो, फेरि पाइपमा पनि दिनुहुन्छ, डबल डबल खाना पाइपदेखि लिएर सुम्ने पारादेखि लिएर सबैमा दुख बिराम कोही कोही हुन्छ नि, घर अस्ति आगलागी भयो उता मामालाई पुऱ्याउनु भयो, मुट के अरे मृगौला पीडितहरूलाई पनि होइन दाताहरूको मन भएकै हो।
भएकै हो, हो।
त्यो उहाँलाई धेरै धेरै धन्यवाद भन्छु तपाईँहरूलाई पनि है।
हजुर हजुर हजुर, हुन्छ नाना, हस्, thank you.
हुन्छ, म खानामा गएँ ल।
ल नाना, खानामा जानु तपाईँहरूलाई यसै गरेर यहाँनिर खाना पाक्दैछ है। ल है, ल यसरी चाहिँ यहाँनिर आज चाहिँ फर्सीको तरकारी स्पेसल। ल त्यसै गरेर हाम्रो कमला नाना हुनुहुन्छ। नमस्कार नाना।
नमस्ते तिमीलाई पनि।
भनेपछि आज चाहिँ तपाईँहरूको खाना पकाउने पालो है।
आज एकछिन ल।
ए यसै गरेर यहाँनिर हाम्रो कमला नाना हुन्छ। फेरि पनि नमस्कार सेवारो गरेँ नाना।
नमस्कार सेवारो।
भनेपछि आजको हाम्रो खाना तपाईँको पालो रहेछ होइन। को छ हाम्रो, को हुनुहुन्छ हाम्रो दादा, थोरै जानकारी दिनुहोस् न नाना हजुर।
आज चाहिँ हाम्रै गाउँको वार्ड नम्बर 13 को गाउँले बहिनी हो, हाल हङकङ हुनुहुन्छ। उहाँको चाहिँ भाइ बुहारी पढ्नु हुँदो रहेछ। शशि सुब्बाबाट चाहिँ मैले उहाँबाट मार्फत चाहिँ मैले होइन हाम्रो परिचय भएको, म उहाँलाई अहिले जस हाम्रो फोनमा मात्रै कुरा भइरहेछ होइन, उहाँले विश्वास गरेर पठाइदिनु भएको छ।
ओ हजुर।
उहाँको माता पिता यो स्वर्गीय प्रेम बहादुर लाबुङ लिम्बू होइन स्वर्गीय, अनि स्वर्गीय आमा होला सुबरानी तापमादेन लिम्बूहरूको नाममा होइन स्वर्गीय भन्नु पर्यो नि उहाँहरू। अनि छोराहरू चाहिँ तेजबहादुर लाबुङ होइन, सायद अहिले आउनु हुँदैछ, अनि लाबुङ लिम्बू, भानु लाबुङ लिम्बू होइन, सायद माइला होला, जेठा कान्छा होला, मणिमान लाबुङ लिम्बूज्यूहरू होइन। र उहाँको चेली भनौँ न छोरीहरू चाहिँ विष्णु माया लाबुङ बखिम चाहिँ सायद उहाँको हस्बेन्ड होला होइन। र विमला कुमारी लाबुङ लिम्बूबाट चाहिँ आज 1,10,000को हो। तर हामीले योबाट उब्रेको चाहिँ उहाँले के भन्नुभयो भने उब्रेको राखेर कति उब्रिन्छ अनि त्यहाँबाट अरू ठाउँ पनि कता कता सानो सानो काम भइरहेछ त्यता पनि खुवाउनु भन्नुभइरहेछ। अब हेरौँ आज नै अब मासु तपाईँको सुँगुरको मासु 75-80 जस्तो 75 केजी जस्तो छ र कुखुराको 10 केजी छ ब्रोइलर होइन, र च्याउ 7 केजी छ र विभिन्न मिक्स भेजीहरू छ, कालो दाल छ आज होइन, अलिक चेन्ज भइदिएको। अनि त्यति नै होला सायद। अनि फत्के अचार सलादहरू छ। उहाँहरूले चाहिँ के भन्नुभयो भने साधारण खुवाएर पाइपलाई भनिरहेको छ, मैले पाइपको अभावहरू सुनिरहेको छु अहिले दिदीबहिनी दाजुभाइबाट, अनि कि पाइपलाई अलिकति खुवाएर दिउँ भन्दा होइन, पाइपलाई हामीले भर्खरै दिएको, हामीले त यो आमा बाउको नाममा चाहिँ श्रमदाताले चाहिँ राम्रो खानु पर्यो, हामीलाई श्रमदातालाई नै दिनुहोस्, यो पैसा कसैलाई नदिनु र श्रमदातालाई खुवाउने हो भनेर उहाँले भन्नुभयो। अनि त्यहाँबाट खाना चाहिँ झन्डै हिजो मलाई चाहिँ अलिक गाह्रो भयो होइन, वेदरको समस्याले गरेर अब मैले चाहिँ किनभने बेलुका चाहिँ अलिक गाह्रो, अब सधैँ सधैँ चाहिँ अलिक गाह्रो भएर भोलि चाहिँ अलिक टाइममै गरौँ, अब हिजो चाहिँ टाइममा गरौँ भन्ने इच्छा थियो। समीर भाइलाई साँच्चै थाहा छैन, प्रसाद भाइ फोन उठाउँदैन, दिपेश भाइ थाहा छैन, भरे भरे किन्नु जानुपर्ने, हिजो जाडो न जाडो छैन, बेलैमा काम गरौँ भनेको भएन। र हाम्रो ओके चाहिँ हाम्रो 5 बजे मैले सुने लु जाने अरे यति गाडी भनेपछि रातारात सपिङ गरेर त्यही पनि अलिक थोरै आउँछ भनेको अलिक धेरै नै गाडी आयो, जस खुसीको कुरा। र सपिङ आज बिहान पनि गऱ्यौँ र केही अलिकति ढिलो।
ओहो, भनेपछि थोरै गाडी हुन्छ भनेपछि थोरै इस्टिमेट गर्नुभएको थियो, तर आज धेरै भयो शनिबार होइन?
अब यस्तो पनि हुँदो रहेछ कि अब कतिले चाहिँ फेरि अस्तिको पालामा मङ्गलबारको पालामा चाहिँ के अरे 7वटा गाडीको एस्टिमेट भयो, भाइहरूले दियो होइन। तर लास्टमा 7वटा गाडीको एस्टिमेट गर्दाखेरि माघे सङ्क्रान्ति पनि परेको थियो। त्यतिखेर चाहिँ हामीले 7वटा गाडीको एस्टिमेट गर्दाखेरि 3टा गाडी मात्रै आइदियो। अब खाना अलिकति उब्रेको कारणले लापरवाही भयो भनेको अलिकति मैले सुनेँ। अब हामीलाई अलिक गाह्रो हुन्छ, त्यसले गर्दाखेरि मलाई
कहिले नपुग्ने, कहिले त्यस्तो हुने होइन?
अब किनभने 7वटा गाडी बिचरा भाइहरूलाई पनि थाहा हुँदैन, अब भोलि बाइचान्स आउनु पनि सक्छ नआउनु, अब आएन भने त भोकै पठाउने कुरा हुँदैन। अब श्रमदाताले बुझ्दैन नि त, अब हामीलाई दिएन भन्ने मात्रै थाहा हुन्छ होइन। तर त्यसकारण अब अलिक गाह्रो भएर मैले चाहिँ एकदम एक्ज्याक्ट कति हो भन्ने कुरा चाहिँ म फाइनली गरेर मात्रै सपिङ गर्छु भनेको हिजो सबै अब अन्यल क्या, न सपिङ गर्नु कि नगर्नु कि पानीको कारणले त्यो अब त्यसले गर्दाखेरि फेरि दाताहरू पनि जाडो धेरै थियो, मान्छे चाहिँ आउँदैन होला भन्ने भएर मैले ठिक ठिकै गरेँ है।
पानीको कारण फेरि चिसो हो,
मलाई पनि धेरै गाह्रो भयो। बजारमै मेरो त 7 बजिसकेको थियो, सपिङ दोकानहरू सबै बन्द भइसक्नु आँट्यो। अनि रातारात गरेर अनि फेरि अहिले पनि फेरि समीर भाइले दिदी एकदमै धेरै छ है भनेपछि फेरि हामीले मासु होइन, जस्तो 70-80 केजीको मासुमा मैले 40 केजी गरेको थिएँ अस्ति जस्तो खेरो नजाओस् भनेर होइन। तर अब समीर भाइले अलिक धेर छ है दिदी, गाह्रो होला है तपाईँलाई भनेपछि मैले फेरि त्यहाँनिर 40 प्लस 30-40 केजी फेरि मैले थपेर 80 केजी बनाएँ होइन। अब यस्तो हुन्छ, दाताले दुःख गरेर अब श्रमदातालाई खुवाउनु भनेपछि तपाईँहरू मार्फतबाट पनि उहाँहरूले हेर्छ र हामीलाई कम्प्लेन गर्छ। अनि हामीले पाइपलाई सारा रात भनेर हामीले फेरि उता कोअर्डिनेटको पनि गाली खानुपर्छ, दाताहरूको पनि गाली खानुपर्छ। हामी मझौलेलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर पनि केही छैन, त्यो सानोतिनो कुरा हो होइन।
केही छैन होइन?
तर अनि पाइपलाई पनि हामीले काम गर्दैछौँ। अब मेरो एउटा बहिनीले अब अहिलेको अहिले खै त भन्ने कुरा गर्दा कसैले दिने एक दुई दिन वेट गर भन्ने छ।
ए हजुर हजुर, हो हो।
अब कोही त हामी स्वतन्त्र महिला होइन समूह दिदीबहिनी हामीहरूले पनि पैसा उठाएर हामी पनि दिँदैछौँ।
स्वतन्त्र दिदीबहिनी, एसटिभी दिदीबहिनी।
अब मैले फेरि अहिले चाहिँ एकदम अनुरोध गर्दैछु, पहिले नम्बर 1 पाइपमा दिनेहरूलाई पनि देऊ है एक दुईवटा चाहिँ भनेर दिने भएको छ। तर पाइप भनेपछि
ए भनेपछि अहिले चाहिँ हाम्रो पाइप चाहिँ अभाव छ अलिकति भनौँ न, श्रमदाताहरू धेरै हुनुहुन्छ, कहिलेकाहीँ छिटै सकिन्छ। यो के अरे श्रमदानबाट भएको कारणले गर्दाखेरि चाहिँ पाइप अलिक अभाव भयो। अब भनौँ न खानेपानी बोर्डबाट पनि गर्नु भएको छ, गर्नु त नगरेको होइन, तर पनि दाताहरूले पनि दियो भने अझ सजिलो हुन्छ कि भन्ने हिसाबले होइन, छिटै पुऱ्याउँ भन्ने हिसाबले होला मेरो हिसाबले होइन।
हामी पनि अब त्यो
तपाईँहरूले पनि यसरी अब हामी बार बार खाना पकाउनु यहाँनिर हप्तै पछि मङ्गलबार पछि आइराख्नु पऱ्यो नि त होइन।
यस्तो हो, हाम्रो मेयर साहबले पनि दुःख धेरै गर्नुभएको छ।
हजुर।
किन भन्दाखेरि त्यो त थाहा छ नि त, चैत वैशाखको अब विभिन्न पानीको समस्या धरानमा एकदमै बढ्दो तरिकाले छ भन्ने अहिले व्यापक हल्ला पनि भइरहेको रहेछ होइन, मैले सुन्न आएकोमा। तर पनि पहिले जस्तो छैन होइन, किनभने हामीले पानी हामी भदौ असोजमा हाम्रो हुँदैन थियो, तर हामीले चाहिँ पानी अहिले पाइरहेको छौँ होइन। त्यसले गर्दा अब चैत वैशाखको लागि चाहिँ अझै पाओस् भनेर दोस्रो नाला जोडिरहेछ र धरानीवासी र सम्पूर्णले चाहिँ एकदमै आफ्नै लागि सपोर्ट गरिदिनु होला, श्रमदानमा आइदिनु होला,
सम्झेर गर्नु पर्यो, आफ्नै लागि पनि हो होइन। हो हो, आइदिनु होला। तपाईँहरू खाना पकाउने टिम होइन, मिठो मिठो खाना पकाएर पनि दिनुहुन्छ होइन। हामीले छिटै पुऱ्याएपछि सबै जनतालाई सहज हुन्छ नि त होइन।
सहज हुन्छ।
हो हो। र नाना के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सधैँभरि पनि धन्यवाद दिएको होइन सम्पूर्णलाई होइन, धरानवासी विशेष गरेर उहाँहरू पनि आइदिनु होला र उहाँहरूलाई पनि धन्यवाद। र विभिन्न होइन देश विदेशमा विभिन्न ठाउँबाट सहयोग गरिराख्नु भएको दाताहरूलाई होइन, आर्थिकदेखि लिएर हरेक गर्नुभएकोलाई त झन् मनकै धनी भन्नु पर्ला है।
दाताहरूलाई पनि धन्यवाद।
पानी जस्तो दानमा तपाईँहरूले आइराख्नु भएको छ, हामी खाना दिँदा तपाईँहरूलाई देख्दा धेरै खुसी लाग्छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र फेरि पनि मिलेर गर्दै जाउँ होइन, धन्यवाद भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, thank you नाना। उहाँ हुनुहुन्छ कमला नाना। आज चाहिँ उहाँले दाताको मार्फत, उहाँ मार्फत आज खाना खुवाइँदैछ र के के खुवाउँदैछ भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ। यसै गरेर यहाँनिर खाना खाउने टिम यहाँनिर। ल
मिडियाज्यू, म डम्बर कुमारी गेराल धरान 16 हो।
हजुर,
श्रमदानमा पाइप बोक्न आइएको छ। आज फुलबारीको ठाउँमा खाना आइएको छ। यो झोला त बोक्नै पर्छ। के गीत गाउँ त बाबु, एउटा चुड्के गीत गाइदिउँ है।
ल हुन्छ, ल।
हाम्रो मेयरज्यूको बारेमा एउटा गीत गाइदिनु पर्यो। सबै देशको लागि भत्ताभुङ्ग भएर दुनियाँभरि भइरहेछ, मान्छेलाई कसैलाई विश्वास छैन। औँठी सुन जस्तो, औँठी सुन जस्तो धरानका मेयरज्यू लै लै तारा जुन जस्तो, धरानका मेयरज्यू लै लै तारा जुन जस्तो, मादलको खरी, मादलको खरी, यो श्रमदान चाहिँ छोडिँदैन जिन्दगीभरि, श्रमदान
ओहो,
यहाँ बस न, अहिले बोल्नुपर्छ।
छोडिँदैन लै लै जिन्दगीभरि।
यहाँ
बाँसैको साटो, बाँसैको साटो पानी ल्याउँदैछौँ कोकाको भिरको बाटो,
म साथी दिएको ल्याउने मान्छे यहाँ छ, हिलो
होइ, पानी ल्याउने मान्छे
पानी ल्याउँदैछौँ कोकाबाट भिरैको बाटो, लामकाने खसी, लामकाने खसी, विरोध नगरिदिनुहोस् हजुर हो लै लै पानी खाऊ बसी, विरोध नगरी बसिदिनु हजुर हो पानी खाऊ बसी।
हिल्लो र फिल्लो अस्तिको खसी खसी आउँछ पै मलाई पनि।
गाई चरो गाउँमा, गाई चरो गाउँमा खानेकुरो पाक्दैछ आज फुलबारी गाउँमा, खानेकुरा पाक्दैछ आज
होर होर
हुरुर भन्न
लै लै फुलबारी गाउँमा।
हुरुर
गाई चरो भित्ता, गाई चरो भित्ता, श्रमदानमा नआए मलाई बुझ्दैन चित्त,
गाई चर्यो भित्ता
हो र
श्रमदानमा मलाई नआई बुझ्दैन चित्त।
चित्त। म पनि गायकार रहेछ है।
हो कि के हो, हो कि के हो?
घामै घमाइलो, घामै घमाइलो फुलबारीको गाउँमा खाना पाएको धेरै रमाइलो,
रमाइलो रमाइलो
धेरै रमाइलो। पाइप ताउने साथीहरूलाई खाना पकाउँदैछौँ गर्छौँ
देउसी खेल्दै
रमाइलो।
रमाइलो।
ओ
माछा छ लेउमा, माछा छ लेउमा, अस्तिको पालि पाइप बोकेर झार्यौँ है कोसीको छेउमा।
ओहो, साह्रो राम्रो गीत गाउनुहुन्छ होइन?
मैले पनि अलिअलि सहयोग गरेको,
ठिकै छ, ठिकै छ,
सहयोग गर्नुभयो,
उहाँको सुन्दा सुन्दा आइसक्यो।
ठिकै छ नानी।
आइसक्यो है।
हामीलाई कसैले पनि विरोध नगरिदिनु हो, हामी स्वतन्त्र भएर हिँड्न पाऊँ, हाम्रो विरोधी नगरिदिनुहोस्।
पाम
औँठी तोलाको, औँठी तोलाको एक नम्बर मिठो छ पानी दर्शक कोका कोलाको
कोका खोलाको
कोको कोला
पानी मिठो छ कोका कोलाको।
खोलाको ल
बाँसैको टाटी, बाँसैको टाटी, धरानका मेयरज्यू अघि लै लै जनता छौँ पछि।
ता छौँ पछि। ल हुन्छ, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सुतेको विशेष रातभरि सुतेको छैन
विशेष
कोसी तिरैमा, कोसी तिरैमा मिडियाज्यूको आशिष लागोस् हजुर तपाईँकै सिरैमा।
छोरा।
हुन्छ, thank you, धन्य।
Sunsari online media,
ठिक छ नि त श्रमदानको नि। कोसी तिरैमा, कोसी तिरैमा श्रमदानको आशिष लागोस् सुनसरी अनलाइनको सिरैमा।
Sunsari online media
ल ल ठिक छ, ल दामी गाउनु, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरेर यहाँनिर हाम्रो भाइलाई सबैले चिन्नु पनि हुन्छ होइन।
हाम्रो
बाबुलाई पनि धेरै धेरै धन्यवाद, सबैको आशीर्वाद लागोस्, सबै
हजुर हुन्छ हुन्छ
मिलिराखेको छ लीलालाई।
देखाइदिनु भएको छ।
हजुर।
एउटा दोस्रो, एउटा पहिलो अङ्ग हाम्रा मेयरज्यूले चाहिँ हामीलाई बाटो देखाइदिनु भयो। दोस्रो अङ्ग भनेको हजुरले यो सारा संसार नदेखाइदिने भए हाम्रो कहाँबाट प्रचार हुन्थ्यो।
हामी त मान्छे पो त मिल्नुपर्छ, कुकुर र बिरालो त मिलेर बसेको छ।
लु हेर, कुकुर र बिरालो त्यसरी मिलेको छ ती।
हो कि रहेछ? मान्छे पो त अरे। ल ठिक छ,
हामी मान्छे एक हुनुपर्छ, एक हात मिलाएर हामी हिँड्नुपर्छ, काँधमा काँध साथमा साथ लानुपर्छ।
हजुर ल ताली ताली, ल हुन्छ, धन्यवाद
है धन्यवाद।
अब हाम्रो नानीको
धन्यवाद हजुरलाई। ल ल हाम्रो भाइ पनि हुनुहुन्छ, भाइ नमस्कार।
बोल्नुपर्छ नि
भनेपछि हजुरलाई सबैले चिनिसक्नु भएको छ, कति ज्ञानी कति ज्ञानी कति ज्ञानी भनेर अस्ति कमेन्टमा आइरहेको थियो होइन, साह्रो ज्ञानी हुनुहुन्छ। भनेपछि हाम्रो भाइले चाहिँ हजुरलाई सघाउनुहुन्छ होइन सबैलाई?
सबैलाई, मेयर साहबलाई धेरै सघाउनुहुन्छ।
हजुर।
अनि कहिले काहीँ टाइम भएको बेला अहिले उसले होइन सानो सर्भिस गर्दैछ हाम्रो जे स्वतन्त्र नागरिक समाजमा, उहाँ पार्ट टाइम गर्नुहुन्छ।
नागरिक समाज।
अब यस्तो विचार पनि यस्तो छ, दिल्ली मगर त्यो पैसा फर्स्टचोटि थापेपछि म नालालाई दिन्छु।
दिल्ली मगर।
अब भयो कुरा। अब श्रमदान पनि उहाँ चाहिँ कस्तो व्यक्ति हो भने मैले यहीँ चिनेको होइन, कन्टिन्यू मेयर साहबलाई सघाउने नानी र अलिक वृद्ध आमा बाउ हामी जस्तो अलिक लाई चाहिँ उहाँले एकदमै हेल्प गरेको देख्छु र बुढाबुढीलाई पनि हरेक उहाँले सघाउनुहुन्छ।
एहे हजुर, ए ओहो।
र अहिले त झनै मलाई खाना बनाउनेमा उहाँले नै हामी दुई भएरै अनि समला बहिनी हामीले चाहिँ एकदमै म्यानेजमेन्ट गर्छौँ। अब गरौँ, हाम्रो मुख मात्रै ट्याउ ट्याउ उनले गर्नु पऱ्यो है, यताले नानी उताले गरिरहेछ। म ब्लन्डर अब जस्तो मिक्सरमा लसुन अदुवा पिसिदिनुहुन्छ, हामी अरू अरू काम गर्नु भ्याइयो, किन्नु भ्याइयो होइन, लोड अनलोड गर्नुहुन्छ। फेरि बिहान आएर यहाँबाट बिहान आज त 3 बजे उठेको छ, 12 बजीसम्म हामीले पोका पोकी नुन तेल कता छ नानी मसला सबै गर्यो।
ओहो हजुर हजुर, ओहो
चामल अब थोरै भए पो धेरैमा अलिक गाह्रो हुन्छ, सघाउँछ। अनि आएर 3 बजे उठेर सुँगुर मार्नु गएर आएको छ ऊ चाहिँ 17-18 वर्ष।
ओहो, भनेपछि निकै हजुर 17-18 वर्षको मान्छे यति धेरै श्रमदान गरिरहनु भएको छ, सघाइरहनु भएको छ, देशको लागि सोच्नु भएको छ।
हजुर
भाइ हजुरलाई धेरै धेरै धन्यवाद।
भन देशको लागि के हो भन, एक दुई वचन के हो तिम्रो
र आफ्नो स्यालेरी, फर्स्ट स्यालेरी आएको पनि कोकाको खानेपानीलाई दिने सोच छ हजुरको, किन यति धेरै सोच, श्रम पनि गर्ने, सहयोग पनि गर्ने, आफै पाइप तान्ने, आफै पाइप किनिदिने हो?
हजुर हजुर। मलाई एकचोटि सहयोग गर्नु मन लाग्यो। अनि अब मम्मी बाबालाई नै भन्छु एउटा पाइप चाहिँ सहयोग गर्नु भन्छु, के को सहयोग गर्नु
हजुर
यहाँनिर?
भनेर कराउनुहुन्छ। अब आफूलाई खाने पैसा छैन तँलाई पाइप सहयोग गर्नु गर्छु गराउनु भन्छस् भन्छ।
हजुर
अनि म चाहिँ एउटा पाइप चाहिँ मेरै फर्स्ट स्यालेरीबाट अब 1.5 महिना 2 महिना जति भयो काम गरेको, अब अहिलेसम्म स्यालेरी दिनुभएको छैन। त्यो स्यालेरी जब आउँछ अनि म एउटा पाइप वा दुईवटा पाइप सहयोग गर्छु।
सहयोग गर्नुहुन्छ। ल हजुरलाई धेरै धेरै धन्यवाद भाइ। हस्, thank you. ल यसै गरेर यहाँनिर भाइसँग कुराकानी गऱ्यो र जाँदा सम्पूर्णलाई धन्यवाद।
धन्यवाद। कति मजाको के हो
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। आज म जङ्गलमा एकचोटि गएर आएँ, फेरि पनि जानु परेको कारणले गर्दाखेरि चाहिँ अर्को भिडियोमा भेट्नेको बाचा सहित आज बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद। ल।
श्रमदान हप्तामा दुईपल्ट।